Sung Daki Jinsu Jebe Sonam Dola Penje Sanje Drumbar Sho Simchen Tamchen Dewa Dan Dewe Nyudan Denpa Gyuchen Dungan Dan Dungan Jin Gyudan Draba Gyuchen Dungal Meben Dewa Dambat Mindawa Gyuchen Nyeren Chadan Nidan Drabe Danyam Semen Pala Semram Do Nenbar Gyuchen Homi chuki inje podang nang tusun sanje kunje ngo nye rang sim chugu ngo sum ten ze ba zawe la me sha la so wa de. Nga ge zu jen bin chen pi ma la la yang si ba song we su ten chen nyung bu ten ba be la da da wa pe ma nur bo sha la so wa de. Gang da chu chu dong ji ji ten nang de she lo ma gyu wa gang so da ten dir ten be che gi char be ji sem bar de ba tang da de she. Nama arya tamba la yin ke tang lu tang ni jin jin zhu bung da nang mi he ke nam tang lo wa gun jin ta ke ji zang pa. Tamji ke du da ke che den do sem jen nam je sam pa tang lo ye je da ji da bar che jong do mo tek bai. Chu ji ko lo gor do so. हो ल सो टासी लेख सबैजनालाई। ल फेरि तपाईँहरूलाई यो अनलाइन क्लासमा स्वागत छ है। अब अहिले चाहिँ अब हामी आज पेज नम्बर कतिमा पुगेका छौँ भन्दाखेरि 121मा है। अब शाङ्च्योए मोन्लाम् हो, शाङ्च्योए मोन्लाम्, मोलमहरूको राजा है। मोलम कुन ग्याल्बो भन्छ है, प्राणीदाना राजा भन्ने छ नि त। हो, मोलमको राजा, मोलमहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण मोलम है शाङ्च्योए मोन्लाम्। हामीले जुनसुकै अवस्थामा पनि यो मोलमहरूद्वारा, यो मोलमहरू वाचन गरेर, यो मोलमहरू पाठ गरेर अचिन्त्य पुण्य सञ्चय गर्न सकिन्छ है। यो एकदम महत्त्वपूर्ण हो। अब यो मोलम वाचन गर्ने चाहिँ को हो त भन्दाखेरि कुन्दु साङ्पो हो। कुन्दु साङ्पो, फाक्पा कुन्दु साङ्पो भन्छ उहाँको नाम चाहिँ फाक्पा कुन्दु साङ्पो। कुन्दु साङ्पो भनेको फेरि यो छोकु कुन्दु साङ्पो होइन है, आर्य बोधिसत्व अनि समन्तभद्र उहाँले वाचन गर्नुभएको है। अब यो अगाडिको चाहिँ यो मोलमको नाम हो, यो टाइटल नाम। फाक्पा भनेको चाहिँ आर्य, साङ्पो भनेको भद्र भनेको है, चोपे भनेको चर्या, मोलम भनेको प्राणीधना, अनि मोलम ग्याल्बो भनेको राजा, सुक्सो भनेको अब बिहार त्यसमा यहाँ रहेको छ भनेको है। त्यस्तो भयो। अब यो मोलम यसरी सुरु हुन्छ। सुरुमा घ्यागर केदु भन्ने यो चाहिँ अब संस्कृत भाषाबाट चाहिँ यता अनुवाद भएको कारणले चाहिँ सुरुमा के बनेको छ, घ्यागर केदु भन्नुभएको छ है। अब यो घ्यागर केदु सुरुको के हो, यो मोलमको नाम हो, यो मोलमको टाइटल यहाँ सुरुमा के रहेछ, मोलमको नाम चाहिँ संस्कृत भाषाबाट के रहेछ, आर्य वज्राचार्य प्राणीदाना राजा भन्नुभएको छ है। यो चाहिँ अब संस्कृतबाट यो मोलमको नाम हो है, आर्य वज्राचार्य प्राणीदाना राजा। अब आर्य भनेको चाहिँ अब फाक्पा भनेको है, आर्य भनेको थाहा छैन, अब बोधिसत्वको कुनै भूमि प्रवेश गरिसकेको, कुनै पनि भूमि प्रवेश गरिसकेको व्यक्तित्वलाई चाहिँ आर्य भनिन्छ है। अब भद्र भनेको चाहिँ राम्रो भनेको, एकदम साङ्पो भन्छ नि छ्यो भाषाबाट साङ्पो राम्रो। चर्या भनेको चाहिँ अब चोपा भनेको आचरण है। अब प्राणीदाना भनेको मलम भनेको नि होइन, प्रार्थना भनेको राजा भनेको चाहिँ प्रार्थनाहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रार्थना राजा जस्तो अरे। भोइकेदु भनेको अब यो बोट भाषामा भनेको भोइकेदु बोट भाषामा यो मोलमको नाम के रहेछ, फाक्पा साङ्पो चोपे मोलम कि ग्याल्पो भन्नुभएको छ है। अब शाङ्च्योए मोन्लाम् भन्ने नि हुन्छ। अब यो मोलम चाहिँ किन चाहिँ राजा, मोलमहरूको राजा हुनुभयो भन्दाखेरि जस्तै कुन्दु साङ्पो, आर्य कुन्दु साङ्पोले है, समन्तभद्र कुन्दु साङ्पो, आर्य फाक्पा कुन्दु साङ्पोले चाहिँ अनि अब या भन्नु चाहिँ उहाँको बोधिचित्तको जुन आचरण छ नि, पहिलो, मध्यम र अन्त सबैको उहाँको आचरणहरू बोधिचित्तको द्वारा, बोधिचित्तद्वारा गर्नुभएको पुण्यको बोधिसत्वको आचरणहरू है। अनि पहिले यो सुनेर तपाईँहरूको मनमा, सबैको मनमा चाहिँ विश्वासको एउटा श्रद्धा जाग्ने, बिचमा ओहो यस्तो यो मलमद्वारा चाहिँ हामीले चाहिँ सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्न सकिने रहेछ भनेर चाहिँ के हो खुसी व्यक्त गर्ने र अन्तमा यो मलमको शब्दहरूलाई भावना गरेर चाहिँ अनि जसरी हुन्छ के हो अब धर्मको परम अर्थलाई चाहिँ बोध गर्न सक्ने हो। त्यस्तो प्रज्ञाको हेतु भएको कारणले चाहिँ यसलाई चाहिँ के हो मलमहरूको राजा है, शाङ्च्योए मोन्लाम्, मलमहरूको राजा भनेको कारण त्यो है। शाङ्च्योए मोन्लाम् चाहिँ के हो मलमहरूको राजा भनेको कारण त्यो हो। यो मलमद्वारा नै तपाईँहरूले बुद्धको ज्ञान प्राप्त गर्न सकिन्छ है। त्यही कारण मलमको राजा। अब किन राजा भनेको भन्दाखेरि सम्पूर्ण मलमहरू जति पनि अहिले बुद्ध बोधिसत्वहरूले गर्नुभएको मलमहरू छन् त्यो सबै मलमहरू चाहिँ यो शाङ्च्योए मोन्लामभित्र समावेश हुन्छ अरे। यो शाङ्च्योए मोन्लामभित्र समावेश नभएको चाहिँ कुनै पनि मलम छैन अरे के। जति पनि बुद्ध बोधिसत्वहरूले गर्नुहुन्छ नि मलम, त्यो सबै मलमहरू अनि शाङ्च्योए मोन्लामभित्र समावेश भएको कारणले अनि मलमको एउटा सूत्र, एउटा धारणीको प्राणिदाना, धारणीको प्राणिदानको एउटा सूत्र जस्तो हो अरे है। त्यही कारण चाहिँ राजा भन्ने कारण त्यो रहेछ नि यो शाङ्च्योए मोन्लामलाई चाहिँ प्राणिदाना राजा, प्राणिदानहरूको राजा। किन भन्दाखेरि जति पनि बुद्ध बोधिसत्वहरूले मलम गर्नुभएको छ त्यो सबै मलमहरू यसमा समावेश हुन्छ अरे कि। यहाँ भन्नुभएको छ नि दे थम्जे यौसु दुबे मलम जी दो एम्बे न ग्याल्पो हो भन्नुभएको छ है। अब यो चाहिँ के हो संस्कृतबाट यता अनुवाद गरेको, यो भाषण गर्ने चाहिँ को हो भन्दाखेरि आर्य, त्यो आर्य समन्तभद्र बोधिसत्व है, आर्य समन्तभद्र है। आर्य समन्तभद्रले चाहिँ वाचन गर्नुभएको यो मलम चाहिँ हो। आर्य समन्तभद्रले चाहिँ वाचन गर्नुभएको हो। हो, आर्य समन्तभद्र। अब सुरुमा अब हेर्नु यहाँ तपाईँहरूलाई सुरुमा यहाँ फाक्पा झ्याम्बल सोन्नोर ग्युर्बाला छाक्सलो भनेर चाहिँ सुरुमा के हो मञ्जुश्रीलाई वन्दना गर्नुभएको छ नि त। यो चाहिँ ग्युर्छाक हो। ग्युर्छाक भनेको के हो त भन्दाखेरि दोभाषी जुन लोचावा थियो, यो मलम त पहिला संस्कृतमा थियो नि त। यो संस्कृतबाट चाहिँ यो मलमलाई चाहिँ बोट भाषामा अनुवाद गर्ने क्रममा चाहिँ के हो आफ्नो अनुवादको कामलाई चाहिँ बाधा नआउने, सफल हुनुको लागि चाहिँ कुनै पनि इष्टदेवलाई चाहिँ वन्दना गर्नुपर्ने एउटा जुन एउटा प्रविधि, एउटा चलन थियो, एउटा नियम छ हो, त्यसलाई चाहिँ के हो होइन फाबा जाम्बल सुन्न गिरबला छाक्सोलो भनेर चाहिँ लोचावाले यो अनुवाद गर्ने व्यक्तिले चाहिँ त्यसरी चाहिँ के गर्नुभएको छ, वन्दना गर्नुभएको छ है। फाबा आर्य मञ्जुश्री गोषमा वन्दना गर्दछु भन्नुभयो है। त्यसपछि यहाँबाट सुरुमा के देखाउँछ भने सप्ताङ्ग पूजा वन्दना आउँछ है सुरुमा चाहिँ। यहाँबाट के हो कहाँसम्म भन्दाखेरि हो यहाँ थाम्चे दागी झाँजु छिर्ङो सम्म चाहिँ के हो सप्ताङ्ग पूजा वन्दना हो। सप्ताङ्ग पूजा वन्दना के के हो भने तपाईँहरूलाई अब थाहा नै होला है। सप्ताङ्ग पूजा वन्दना के हो, ढोक गर्नु, छाक्सलवा अनि पूजा गर्नु, क्षमा याचना गर्नु, अनि अनुमोदना गर्नु है, अनि अनुरोध गर्नु, याचना गर्नु, अन्तिममा ngवा गर्नु हो। यो चाहिँ के हो सप्ताङ्ग पूजा वन्दना हो। यो द्वारा चाहिँ हामीले अचिन्त्य पुण्य प्राप्त हुने भएको कारणले चाहिँ यो एकदम आवश्यक छ है, एकदम आवश्यक छ यो चाहिँ। किन भन्दाखेरि यो मलमको अगाडि, जस्तै यो शाङ्च्योए मोन्लामको अगाडि चाहिँ किन सप्ताङ्ग पूजा वन्दना राखियो त भन्दाखेरि यो प्रश्न आउन सक्छ तपाईँहरूलाई होइन। सप्ताङ्ग पूजाको जस्तै शाङ्च्योए मोन्लामको अगाडि किन सप्ताङ्ग पूजा वन्दना राख्यो भनेर हाम्रो मनमा चाहिँ प्रश्न आउन सक्छ नि त। त्यो किन भन्दाखेरि आफ्नो कुनै पनि प्रार्थनाहरू सिद्ध हुनुको लागि चाहिँ पहिला पुण्य सञ्चय हुनुपर्छ अरे।
पाप शोधन हुनुपर्छ कि है। एउटा साधना पुण्य सञ्चय र पाप शोधनको प्रक्रियाहरू अगाडि जानुपर्छ अनि बल्ल अनि हामीले गरेको प्रार्थनाहरू सबै सिद्ध हुन्छ अरे। पाप शुद्ध पनि नगर्ने अनि पुण्य सञ्चय पनि नगर्ने अनि यतिकै प्रार्थना गरेर बस्यो भने त्यो खासै पुरा चाहिँ हुन गाह्रो हुन्छ भनेको चाहिँ। त्यही कारण चाहिँ अनि अगाडि सप्ताङ्ग पूजा वन्दना राखेको कारण पनि त्यही हो भनेर भन्नुभएको छ है। अब सप्ताङ्ग पूजा वन्दनामा सुरुमा यहाँ भन्नुभएको छ वन्दना सुरुमा ठोक छ है यहाँ। हो, सुरुमा चाहिँ के हो, सप्ताङ्ग पूजा वन्दनामा चाहिँ यहाँबाट जिने सुधा छोचु जिग्दैन दुसुम सेक्बा मे सेन्जे कुन दगी मालु देता थाम्चेला लुदाङ्गा दाम्बे छगियो भन्नुभएको छ है। सुरुमा यो एक हरफ के भन्छ, एक हरफले त्यसो देखाउनु भएको छ है। झिङे सुधा छोक्जु जित्दैन दुसुम सेक्बा मे सेन्जे कुन दगी माली देता थाम्चेला लुदाङ्गा दाम्बे छगियो भनेर चाहिँ यसले चाहिँ के देखाउँछ भन्दाखेरि सुरुमा वन्दना छोटकरीमा देखाउँछ अरे। यसले चाहिँ वन्दनाको अङ्ग चाहिँ छोटकरीमा देखाउँछ अरे है। हो, अनि झिङे सुधा भनेको अब जति पनि 10 दिशामा यो लोकको 10 दिशामा अनि विराजमान हुनुहुन्छ भनेको है। विराजमान हुनुहुने अनि झिङे भनेको जति पनि भनेको सुधाको जो कोही, छोकचुई भनेको 10 दिशाको, झिक्दैन लोकमा, दुसुम भनेको 3 काल, सेक्पा भनेको चाहिँ पाल्नु भएको, मी सन्जे कुन भनेको अब नरसिंह भन्छ नि त। किन नरसिंह भनेको भन्दाखेरि अब सम्पूर्ण मानिसहरूले चाहिँ सुगतिमा डोर्याउन सक्ने, सम्पूर्ण मानिसहरूले चाहिँ दुःखबाट उद्धार गर्न सक्ने हो बुद्धहरूलाई चाहिँ अनि मी सेङ्गे भनिन्छ है। अब सेङ्गे भनेको सिंह हो नि त, नरसिंह भनेको हो। नरसिंहहरू सबै भनेको कुन, दगी भनेको मैले, मालुई भनेको उहाँहरू सबैलाई एउटै भाङ्गी नराखिकन है, अनि थम्जे लास उहाँहरू सबैलाई देदाक थम्जेला उहाँहरू सबैलाई लुइदा ngae दाङबे छाग्यो शरीर वचन मनद्वारा के हो वन्दना गर्दछु भन्नुभएको छ है। लुइदा ngae दाङबे छाग्यो भन्नुभएको छ है। हो, यहाँसम्म यसले चाहिँ वन्दना छाक्सल्वे यहाँ लाग भन्छ है। वन्दना चाहिँ छोटकरीमा देखाउँछ यहाँसम्म चाहिँ। तपाईँहरू यो मलम पढ्दाखेरि पनि यो त मेन्डलको अगाडि पनि पर्छ नि त जिङ्गे सुधा हो। अलिकति यो यसको शब्दहरूको अर्थलाई पनि यसो मनन गरेर वाचन गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। अब झिङ्गे सुधा जति पनि है हो बुद्ध धर्मलाई प्रकाश गर्ने हो, जति पनि 10 दिशा लोकधातुमा विराजमान हुनुहुन्छ, उहिले आगमन भइसकेको बुद्धहरू र अहिले विराजमान हुनुभएको बुद्धहरू र भविष्यमा आउने बुद्धहरू उहाँहरू सबै अनि 3 कालमा पाल्नुभएको हो। त्यसै गरेर तुषित देवलोकमा भएर विराजमान भएर सेमसेम प्राणीहरूको हित कल्याण गर्ने हो, नरसिंह जस्तै। उदाहरण राख्यो भने अब सिंहले चाहिँ के हो सम्पूर्ण जनावरहरूलाई नडराइकन अनि जनावरहरू सम्पूर्ण जनावरहरूलाई चाहिँ आफ्नो वशमा लिएको जस्तै उहाँहरू बुद्धहरूले पनि अनि मारहरू तैथिकहरू सबैलाई चाहिँ अनि मानिस देव सबैलाई चाहिँ अनि उहाँहरूले चाहिँ अन्डरमा ल्याउन सक्ने हो, सुगतिमा डोराउन सक्ने ज्ञानद्वारा है। हो, सम्पूर्ण मानिसहरूलाई चाहिँ के हो। त्यसकारण यो बेलामा चाहिँ हामीले के भावना गर्नुपर्छ भन्दा जति पनि मी सङ्घीय भन्छ नरसिंहहरू उहाँहरू सबैलाई दगीमा उहाँहरू सबै आफ्नो चित्तले सम्झेर है, उहाँहरू सबै आफ्नो अगाडिको आकाशमा चित्तले सम्झेर चाहिँ अनि शरीर वचन मनले डोक गर्दछु भनेर चाहिँ मनबाट सम्झिनुपर्छ अरे है। लुदाङ्गा ताम्बे छगियो भन्नुपर्छ। यो चाहिँ अब छोटकरीमा वन्दना भयो है, छोटकरीमा वन्दना भयो नि त यो। छोटकरीमा वन्दना। अब यहाँबाट चाहिँ एउटा एउटा विस्तृत पहिला वन्दना आउँछ है। वन्दनामा पनि के हो यो विस्तृतमा चाहिँ अनि वन्दनामा पनि 3 प्रकारको वन्दनाहरू, शरीरद्वारा गरेको वन्दना होइन, मनद्वारा गरेको वन्दना, वचनद्वारा गरेको वन्दना भन्ने आउँछ है। 3 द्वारको वन्दनाहरू आउँछ।
अब सुरु चाहिँ के हो, शरीरद्वारा गरेको वन्दना हो यो। साङबो चोपे मोलाम तोप्दागी ग्यालवा थम्चे हिगी ङसुमदु शेङ्गी दुल्ने लिरप त्यो बाई ग्यालवा कुनला रब्दु छाक्सलो। यो चाहिँ शरीरद्वारा वन्दना गर्दछु भनेको है। साङबो चोपे मोलम तोप्दागी भन्नुभएको छ है। हो, अब साङबो चोपे मोलम भनेको चाहिँ अब सम्पूर्ण बुद्धहरू भनौँ न, बुद्धहरूले चाहिँ अनि साङबो चोपा भनेको भद्रचार्य हो नि त, उहाँहरूको चर्या के हो, छ परमिताको चर्या, प्राणी हित कल्याणको चर्या गर्नुहुन्छ नि हो। उहाँहरूको चर्या र अनि उहाँहरूको प्रार्थनाको बलले भनेको है तोप्दागिस तपाईँहरूको चर्या, उहाँहरूले पनि के हो, प्राणीहरूलाई हित गर्छु कल्याण गर्छु भनेर उहाँहरूले मलम गर्नुभएको छ, उहाँहरूको चर्या पनि त्यही गर्नुभएको छ नि हो। त्यो मलम भनेको अब प्राणीदान तोप्दागी हो, त्यो बलले चाहिँ हो, त्यो बलले चाहिँ अनि ग्यावा थम्जी के सुम्दु ग्यावा थम्जी भनेको अब सम्पूर्ण बुद्धहरू, सम्पूर्ण बुद्धहरू चाहिँ ग्यावा थम्जी सम्पूर्ण बुद्धहरू भनेको ग्यावा भनेको चाहिँ बुद्ध हो नि त, बुद्धको नाम हो। किन भन्दाखेरि चार मारबाट विजय भएको कारणले चाहिँ ग्यावा ग्यावा भनेको है। थम्जी भनेको सबै हो, सम्पूर्ण बुद्धहरू यही के सुम्दु चित्तले साक्षात् यो आँखाले नदेखे पनि देमन मलमभित्र भन्नुभएको जस्तै दागी चुपुर मेगी माथौँ यहाँ राङ सेमसाला हिला लामेट सल भन्नुभएको जस्तो यो पानीको फोका रूपी यो आँखाले नदेखे तापनि, नदेखे तापनि, न दर्शन नपाए तापनि यो मनले प्रष्ट रूपमा सम्झेर आलम्बन गरेर चाहिँ है, अनि अगाडिको आकाशमा आलम्बन गरेर हिगी सुम्दो भन्ने त्यो हो नि त, मनले साक्षात् प्रत्यक्ष अनि अगाडिको आकाशमा भावना गरेर सिङ्गी दुल्ने लिरप त्यो भयो। सिङ्गी दुल भनेको चाहिँ अब उहाँहरूको क्षेत्र, उहाँहरूको क्षेत्र चाहिँ अब कौन कौन छ नि त, परमाणु बराबरको है, परमाणु बराबर। अब सिङ्गी दुल्ने, अब बुद्धको क्षेत्रको कुरा गर्नु पर्दाखेरि अब के भन्छ, जस्तै हामीले घामको किरण आउँदाखेरि त्यो घामको किरणमा सानो सानो दुलोहरू देख्छ नि, हो त्यस्तो त्यो प्रत्येक कोणमा चाहिँ बुद्धको क्षेत्र हुन्छ अरे, प्रत्येक कोणमा एउटा एउटा बुद्धको क्षेत्र। अहिले असम्भव कुरा हो नि त, त्यो हामी जस्तोको मनले कल्पना गरेर गर्न नसक्ने कुरा हो नि त। सानो घामको किरणमा आउने दुलो, प्रत्येक दुलोको कोणमा चाहिँ बुद्धको क्षेत्र, त्यो भित्र बुद्धको सम्पूर्ण क्षेत्रहरू, सभाहरू सबै सिङ्गम त्यो भित्र छ कि। त्यो दुलो ठुलो भएको पनि होइन, बुद्धको क्षेत्र सानो भएको पनि होइन अरे, त्यस्तो हुन्छ अरे। त्यस्तो खालको प्रत्येक कोण बुद्धको जति पनि भूमि क्षेत्रहरू हुन्छ, धुल्ने भनेको त्यत्तिकै सङ्ख्यामा हो मेरो शरीरहरू, त्यत्तिकै सङ्ख्यामा मेरो शरीरहरू पनि निर्मित भएर है। हामीले विशेष गरेर यो ढोक गर्दाखेरि पनि म एक्लै ढोक्दैछु, म एउटा ढोक्दैछु भन्ने सम्झिनु हुँदैन अरे कि। यो शरीरलाई पनि असङ्ख्य रूपमा व्याप्त बनाएर मन चित्तले है हो, त्यसरी व्याप्त बनाएर चाहिँ सम्पूर्ण बुद्धहरूले चाहिँ ढोकेको भने आफू पनि असङ्ख्य रूपमा निर्मित गरेर ढोक्यो भने चाहिँ धेरै पुण्य छ भन्दो रहेछ नि त। अरू बेला हामी एक्लै सोचेर म एक्लै ढोक्दैछु भन्ने सोचेको हुन्छ नि त। हो, त्यस्तो नगरिकन आफ्नो शरीरलाई पनि अचिन्त्य रूपमा असङ्ख्य रूपमा चाहिँ निर्मित गराएर, निर्माणकायाहरू जस्तै टुल्कु के भन्छ निर्मित भन्छ, निर्मित गराएर असङ्ख्य रूपमा चाहिँ त्यसरी ढोक्न सक्यो भने अचिन्त्य पुण्य छ भन्छ। हो, त्यही भन्न खोजेको यहाँ है। बुद्धको जति पनि क्षेत्रहरू छ त्यो क्षेत्रकै कण जतिको परमाणु जतिको रूपमा चाहिँ मेरो शरीरहरू निर्मित भएर चाहिँ अनि रब्दु त्यो बाइस अनि के हो पूर्ण श्रद्धा आस्था भक्तिपूर्वक है हो। अनि दुई हात जोडेर अनि हाम्रो चारवटा दुईवटा हात दुईवटा खुट्टा घुँडा भुइँमा टेकेर यो निधार भुइँमा छोएर यसरी चाहिँ अनि तपाईँहरू विनम्रपूर्वक है हो बुद्ध र घ्यावा कुल्ना भने चाहिँ सम्पूर्ण बुद्धहरूलाई रब्दु छाक्चलो पूर्ण रूपले म वन्दना गर्दछु, ढोक गर्दछु भन्नुभएको छ है। हो, यो चाहिँ के हो, शरीरद्वारा अनि म वन्दना गर्दछु, ढोक गर्दछु भनेको। अब दोस्रोमा चित्तद्वारा पनि म तपाईँलाई ढोक गर्दछु भनेको रहेछ है। यहाँबाट चाहिँ चित्तद्वारा पनि तपाईँलाई म वन्दना गर्दछु भन्नुभएको रहेछ। यहाँबाट धुलचिक तेङ्ना धुल्ने साङ्गे नम साङ्गे सेगी उइना सुबा द तेतर छुगी इना मालुपा थाम्जे ग्यालवा दागी खाङबर मे भन्नुभएको छ है। धुलचिक तेना धुल्ने साङ्गे नम भन्नुभएको छ। अघि मैले भने नि एउटा सानो परमाणु दुलोको कोणमा पनि अनि दुलोको कणमा पनि अनि असङ्ख्य सबै दुलोको कणहरू बराबरको बुद्ध र बोधिसत्वहरूको चाहिँ अनि बुद्ध बोधिसत्वहरू विराजमान हुनुहुन्छ अरे। अघि मैले भने नि त, त्यो दुलोको कण ठुलो भएको पनि होइन, बुद्धको क्षेत्र सानो भएको पनि होइन है। दुल्चिक अब हाम्रो शास्त्रमा भन्नुभएको छ नि त, दुल्चिक तेङना दुल्ने साङ्गे ते दुलराक मिग्युर सिङखाम ठा माग्युर ठा मिग्युर भन्नुभएको छ है। दुल्चिक तेङना दुल्ने साङ्गे ते के हो? दुलराक मिग्युर सिङखाम ठा मिग्युर भन्नुभएको छ। अब यो हाम्रो मनमा अट्ने कुरा होइन नि। सानो एउटा दुलोको आँखाले देख्ने जतिको दुलो, त्यो घाम आउँदाखेरि त्यो कहिले काहीँ दुलो उडेको ठाउँमा रुममा घामको किरण पस्दाखेरि हामीले सानो दुलो देख्छ नि, त्यो भित्र पनि त्यो दुलोको कण जतिको बुद्धको क्षेत्रहरू छ अरे कि। एउटा दुलोभित्र दुलो कतिवटा देख्छ नि घामको किरणमा, हो त्यो जतिको चाहिँ बुद्धको क्षेत्रहरू छ अरे एउटा दुलोभित्र। अनि त्यो भित्र पनि बुद्धको क्षेत्रभित्र पनि अब साङ्गेको सिंहमा अब कति बुद्ध बोधिसत्वहरू कति असङ्ख्य छ नि त, त्यति चाहिँ त्यो भित्र छ अरे। त्यो सङ्ख्यामा उहाँहरू त्यहाँ विराजमान हुनुहुन्छ भन्नुभएको छ है। हो, त्यो भन्न खोज्नुभएको है। धुल्चिक त्यहाँ दुनियाँ साङ्गे नम बुद्धहरू हुनुहुन्छ, साङ्गे सही उना शुभ। त्यो पनि फेरि बुद्ध पनि के हो, सम्पूर्ण जिनहरूको बिचमा मध्य भागमा उहाँ बस्नुहुन्छ अरे। उहाँको के भन्छ सभाहरू पनि हुनुहुन्छ अरे त्यो एउटा दुलोको कोणभित्र है। त्यसमा बुद्ध र बोधिसत्वहरू विराजमान हुनुहुन्छ अरे। अनि त्यसपछि सुबाद देदर छोकी इङ्न मालुपा, यसरी चाहिँ धर्मधातु रूपी आकाश व्याप्त भन्नुभयो। छोकी इङ भन्नुको अब धर्मधातु हो। तर यतिखेर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ भन्नुभएको छ छेउभित्र यसको व्याख्यामा के भन्नुभएको छ भन्दाखेरि देयाङ चेरवा दाङ दोबा माहिम्बर ए चेरवा दाङ दोबा माहिम्बर साङ्गे नामग्याङ राङ राङगी से झान्जु सेम्बा पाक्दो मेबा कोर फाक्बे कोरवा ला छेबे कोबा पाक्दो मेबा ना चेदे सिंघाम की उइना सुबा दा हिनलास। अनि धुल्जिक जितर योबा तेतर छेकी इङ्गी लेबा नामके खामगी थेतुकबा नाम चिक्याङ मालुबा दुल ठारब थाम्जे दुयाङ ग्यावा माङबो दागी योङसु सेबर मेदे देताला हिगी देबा लाना मेबा गोम्बे सेम जङवर चाओ भन्नुभएको छ है। हो, अनि उहाँहरू चाहिँ अब त्यो छेकी इङ्न मालु उहाँहरू चाहिँ के स्वभावमा धर्म धातु हो नि त। हो, त्यस्तो अब आकाश व्याप्त जति पनि क्षेत्रहरू छ त्यो सबै बुद्धहरूको आकाश व्याप्त रूपमा एकदमै बुद्धहरू के भन्छ व्याप्त भएर बुद्ध बोधिसत्वहरूले व्याप्त भएको उहाँहरू सबैलाई चाहिँ थम्जे ग्यावा दगी गाम मिन्स अब छेकी इङ्न मालुबा भनेको सम्पूर्ण बुद्धको क्षेत्रहरूमा सम्पूर्ण धर्मधातुले के भन्छ रसिएको भनौँ न, धर्मधातुले रसिएको सम्पूर्ण बुद्धको क्षेत्रहरूमा चाहिँ अनि थाम्जे भनेको सबै ग्यालवा भनेको बुद्धहरूलाई, दगी भनेको मैले, यो बा ngन्जु हुनु पनि बा ngन्जु छुटेछ है। थाम्जे ग्यावा दगी हो। थाम्जे ग्यावा दगी खाङबर मे भन्नुभएको छ। खाङबर मे भनेको चाहिँ एकदम भक्तिपूर्वक मन एकदमै प्रसन्न भएर म तपाईँहरूलाई चाहिँ मन एकदमै प्रसन्न गर्दछु, खुसी व्यक्त गर्दछु भनेको है। खुसी व्यक्त गर्नु नि के हो? मनको पूजा हो। श्रद्धाको भाव जाग्दछु भनेको रहेछ है। भन्न खोजेको चाहिँ श्रद्धाको भाव जाग्दछु। श्रद्धाको भाव जाग्नु नै के हो? पूजा हो है। चित्तको पूजा भन्छ नि त। हो, गाउँबाट मेस। त्यसपछि अब यहाँबाट चाहिँ वचनद्वाराको वन्दना, अब शरीरको वन्दना गयो, त्यसपछि के भयो मनको वन्दना गयो नि त, चित्तको वन्दना पनि गयो। अब के आउँछ? वचनको वन्दना है। वचनद्वारा गरिने वन्दना आउँछ यहाँबाट चाहिँ। देदा ngakba mise gyatso nam yanggi yanla gyatso ठाकुन gi gyawa kungi yonden rab jojen devar shekba thamche dagi te भनेको छ। बुद्धको प्रशंसा गर्नु, बुद्धको स्तुति गर्नु चाहिँ के हो? अनि वचनद्वारा गर्ने ढोक हो है। वचनद्वारा गरिने ढोक। अब वचनले त कसरी ढोक्ने त भन्ने हुन्छ नि, तर हामीले बुद्धहरूको स्तुति पाठ गर्यो, बुद्धहरूलाई प्रशंसा गर्यो भने चाहिँ हो वचनद्वारा गर्ने ढोक चाहिँ त्यसमा सिद्ध हुन्छ अरे है। हो, त्यसले वचनको द्वारा गरिने ढोक चाहिँ त्यसले जनाउँछ भन्नुभएको छ। यहाँ है देदा ngakba mise gyatso nam भन्नुभएको छ है।
हो, देदाक ngaགपा भनेको जसरी अब अहिले हामीले स्तुति गर्यो नि त, जसरी हामीले प्रशंसा गर्यो, देदाक ngaགपा भनेको अब देदाक भन्नु उहाँहरू, जसरी हामीले चाहिँ उहाँहरूको प्रशंसा गर्यो, मिसे ग्याछो उहाँहरूको गुण चाहिँ के हो, कहिले पनि सकिँदैन अरे कि, सागर जस्तो गुणले युक्त हो, सागर जस्तो गुणले युक्त बुद्ध बोधिसत्वहरू। याङ्गी याला मैले पनि अनि वचनको विभिन्न भनेछ नि यहाँ, ङागी दुजे याङ्गी याला दे ग्यु चेकेन ला सोबे ग्याछो तर माङबो टुल्ने थाएबे ढागे कुन्गी ग्यावा मालुबा कुन्गी योन्देन ङाबा रब्दु चेजिङ भन्नुभएको छ। याङ्गी याला भनेको चाहिँ विभिन्न स्वरद्वारा ग्याछो ढाकुन्गी भनेको चाहिँ समुद्र जस्तै मेरो जिब्रोलाई पनि असङ्ख्य रूपमा निर्मित गरेर प्रत्येक जिब्रोले चाहिँ अब बुद्धहरूको चाहिँ स्तुति हो, बुद्धहरूको गुणगान भन्छ नि अब सरल भाषामा हो, त्यस्तो गर्न पाओस्। मेरो प्रत्येक जिब्रोले चाहिँ सागर जस्तै रूपमा निर्मित भएर धेरै जिब्रोहरू प्रकट भएर चाहिँ अनि मेरो प्रत्येक जिब्रोले चाहिँ बुद्धको स्तुति, बुद्धहरूलाई प्रशंसा गर्न पाओस् भन्ने कुरा रहेछ यो है। सरल भाषामा बुझ्दाखेरि देदाङ ngaགपा मिसे ग्यासनम उहाँहरूको अब गुणगान भनौँ न। याङ्गी याला भनेको विभिन्न स्वरद्वारा, ग्याछो डाकुन्गी भनेको चाहिँ सागर रूपी विभिन्न आवाजद्वारा, विभिन्न यो जिब्रोको चाहिँ के भन्छ संस्कारद्वारा, मेरो जिब्रोको विभिन्न संस्कारद्वारा चाहिँ विभिन्न आवाजमा मेरो जिब्रोहरू पनि सागर रूपी धेरै सङ्ख्यामा निर्मित गरेर चाहिँ म अनि ग्यावा कुन्गी योन्देन रब्जु चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ योन्देन भन्नु ग्यावा कुन्गी भन्नु ग्यावा भनेको बुद्ध भन्दा कुन्गी सबैको योन्देन भनेको चाहिँ अब उहाँहरूको गुण चाहिँ रब्जुचिङ्स म वाचन गर्दै है, वाचन गर्दै रब्जुचिङ मेरो ती जिब्रोहरूले अघि असङ्ख्य रूपमा आफ्नो जिब्रोलाई निर्मित गर्यो नि त हो, मेरो त्यो जिब्रोहरूले चाहिँ अनि ती सम्पूर्ण बुद्धहरूको चाहिँ गुणगान गर्दै रब्जुचिङ। अनि देवर शेखबा थम्चे दागी त्यस देवर शेखबा भन्नु तथागत बुद्धहरू सबैलाई मैले चाहिँ स्तुति गर्दछु, प्रशंसा गर्दछु, गुणगान गर्दछु भनेको है। देवर शेखबा थम्चे दागी त्यस भन्नुभएको छ है। यो चाहिँ के हो? अनि वचनद्वारा गरेको ढोक हो, वचनद्वारा गरेको वन्दना दागी त्यो भन्नुभएको छ है। अब यो भयो अब ठोक। अब सप्ताङ्ग पूजा वन्दनामा के आउँछ? ठोक आउँछ। अब दोस्रोमा के आयो? पूजा आउँछ, पूजा अर्पण। अब पूजा अर्पणमा पनि दुई प्रकारको रहेछ है। लाना योबे छोपा दङ लाना मेबे छोपा भन्छ। लाना योबे छोपा भनेको चाहिँ अब सम्भव भयो हुने, प्राप्त गर्न सकिने पूजा भयो। लाना मेबे छोपा भनेको चाहिँ अब अनुत्तर पूजा, त्यो चाहिँ भौतिक कुरामा चाहिँ सिद्ध छैन त्यो है। भौतिक कुरामा प्राप्त गर्न पनि सकिँदैन, भौतिक कुरामा सिद्ध नभएको कुराले चाहिँ मनले रचना गरेर चढाउनेले चाहिँ के भन्छ? अनुत्तर लाना मेबे छोपा भन्छ। अब सुरुमा के हो? लाना योबे छोपा हो है, सम्भव हुने प्राप्त गर्न सकिने अब पूजा हो। यो चाहिँ के हो? अब यहाँ भनिएको छ, यहाँ भनेको छ नि मेन्तोक धम्बा, उत्तम फुल। यो संसारमा देवलोकदेखि मनुष्यलोकसम्म भएको जति पनि उत्तम फुलहरू छ त्यो सबै फुलहरू पनि म तपाईँहरूलाई चढाउँदछु भनेको। ठ्याङवा धम्बा भनेको चाहिँ उत्तम माला है, विभिन्न रत्नहरूद्वारा बनिएको होइन, जति पनि सम्भव भएको मालाहरू छ त्यो सबै मालाहरू पनि म तपाईँलाई अर्पण गर्दछु भनेको है। अनि धम्बा। अनि सिल्ङेन भनेको चाहिँ अब बाजा गाजाहरू जति पनि छ यो नामदाङ बाजा गाजाहरू यो संसारमा भएको एकदम बजाउनेदेखि लिएर फुक्नेदेखि लिएर अब जति पनि बाजा गाजा छ त्यो मिठो आवाज दिने त्यो बाजा गाजाहरू सबै पनि म तपाईँहरूलाई चाहिँ धुनद्वारा चाहिँ पूजा गर्दछु भनेको है। न्यान्दाम युक्पा झुक्पा भनेको चाहिँ अब सेन्टहरू, मिठो मिठो बास्ना आउने हो त्यो सेन्टहरू भयो, चन्दनको बास्नाहरू पनि चढाउँदछु। धुकछोक भनेको चाहिँ अब शीतल दिने छाताहरू, उत्तम छाताहरू पनि चढाउँछु। मार्मे भनेको अब दीप, उत्तम दीप हो, विभिन्न रत्नको भाँडामा चाहिँ पात्रमा चाहिँ विभिन्न जडीबुटीद्वारा बनेको तेलहरूद्वारा घिउहरूद्वारा चाहिँ म अनि एउटा नाङ्सल एउटा दीप बनाएर तपाईँहरूले चाहिँ अनि अर्पण गर्दछु भनेको है। मार्मे छोक्दाङ। धुक्पे भनेको अब साङ धुपहरू हो, उत्तम साङ धुपहरूले चाहिँ अनि हो धुपहरूले भनेको धम्बा उत्तम धुपहरूले अनि घेलवा देताक लाने छोपर कि बुद्ध उहाँहरूलाई 10 दिशा र 3 कालको सम्पूर्ण बुद्धहरूलाई चाहिँ म चढाउँदछु। के के चढाउँदछु भने अघि फुल अनि रत्नको माला, त्यसै गरेर विभिन्न बाजागाजाहरू होइन, मिठो बास्नाहरू, उत्तम छाता भयो, अब दीप अनि साङधुपहरू सबै चाहिँ म बुद्धहरूलाई चढाउँदछु भनेको यो है। हो, चढाउँछु भन्नुभएको छ है। त्यसै गरेर नासा दम्बा भन्नु उत्तम वस्त्र, अब एकदम अब सबादाङ छम्बा भन्छ नि त, एकदम अमूल्य कपडाहरूद्वारा बनेको होइन, हो एकदम राम्रो हो, त्यस्तो उत्तम दिन त्यो पनि दिनदिनै चढाउँदछु भन्ने कुराहरू छ साक्षात्। अनि तपाईँहरू सबैलाई मेरो यो अगाडिको आकाशमा साक्षात् सम्झेर म तपाईँहरूलाई यी आदि कुराहरू सबै दिनदिनै अर्पण गर्दछु। अब सम्भव पाएसम्म चढाउन सक्नु पर्यो, नपाएको खण्डमा मनले रचना गरेर चढाउँदाखेरि पनि फरक पर्दैन। हो यसरी यो शब्दहरू वाचन गर्दाखेरि यसरी म चढाउँदछु भनेर सम्झिनु पर्यो। अनि नासा धम्बा भन्नु चाहिँ उत्तम वस्त्र है, हो उत्तम वस्त्र पनि चढाउँदछु। अनि नामदाङहरू र अनि ढिचोक भनेको मिठो बास्ना, अब चन्दनको बास्नाहरू त्यो यन्छपमा हामीले राम्रोसँग चढाउँछ नि त। ओ यन्छपमा चढाउने, त्यसै गरेर बुद्धको मूर्तिहरू, स्थानहरू, थाङ्गाहरू भएको ठाउँ अब छोखाङतिर मिठो बास्नाहरू लगाउनु हो, त्यसरी चढाउन सकिन्छ भन्नुभएको छ है। अब अथवा अगाडिको आकाशमा अनि 10 दिशाको बुद्धहरू, 3 कालको बुद्ध र 10 दिशाको बुद्धहरू सबै बुद्ध बोधिसत्वहरू सबैलाई भावना गरेर आलम्बन गरेर चाहिँ यसरी हामीले चाहिँ अनि चढाउन सकिन्छ यो सबै कुराहरू है। ढिचोक भनेको उत्तम बास्ना। अनि क्षमा फुर्मा भन्नुभएको छ है। क्षमा भनेको अब धुलोहरू, ढिसाङ्गे क्षमा भन्छ नि, मिठो मिठो बास्ना भएको चाहिँ अब धुलोहरू त्यस्तो, अनि थुम्मा विभिन्न अनि बास्ना आउने त्यस्तो खालको नामबाट व्याख्या गर्न सक्ने, नामबाट व्याख्या गर्न नसक्ने हो, त्यो सबै राम्रो रूपमा तपाईँहरू सबैले बुद्ध बोधिसत्वहरूलाई चाहिँ चढाउँदछु भनौँ है। फुर्मा रिरम न्याम्बा भनेको चाहिँ अब त्यो मिठो मिठो केसरको अब धुलोहरू त्यस्तो बास्ना भएकोहरू चाहिँ सुमेरु पर्वत जतिकै सङ्ख्याको रूपमा चाहिँ अनि म तपाईँहरूलाई कोइपा सबै सजाएर अनि खेपर फकबे छोकुन गीत विभिन्न खेपर फकबा भन्नु विशेष विशेष गुण भएको एकदम राम्रो राम्रो उत्तम पूजन सामग्रीहरू, पूजन द्रव्यहरूले चाहिँ कुन घी भनेको सबै पूजन द्रव्यहरूले ग्यावा दिँदा अनि छोपर घी ती बुद्धहरूलाई, ती जिनहरूलाई चाहिँ म अर्पण गर्दछु। छोपर घी भनेको चाहिँ अनि चढाउँदछु भन्नुभएको छ है। हो, यो भयो त्यो प्राप्त गर्न सकिने पूजाको अर्पण है, छोपे यहाँ लाग भनिन्छ है। यसमा चाहिँ के हो, लाना मेपे छोपा भयो। अब लाना मेपे छोपा यो चाहिँ यो मुनि चाहिँ यहाँबाट छोपा गाना लामे ग्या छेवा दिँदा ग्यावा थम्जे लायामे भन्नुभएको छ है। साङ्बो चेला देवे तोप्दा कि ग्यावा कोल्ला छाजल छोपर घी भन्नुभएको छ। अब यहाँबाट चाहिँ के हो, अनुत्तर पूजा हो, प्राप्त गर्न नसकिने तर आफ्नो मनद्वारा रचना गरेर चढाउन सकिने त्यो चाहिँ के रहेछ, छोपा खाङ्नम भन्नुभएको छ। के हो, अब यो पूजा चाहिँ के हो त भन्दाखेरि बोधिचित्त है, त्यो मनमा बोधिचित्तको उत्पन्न गर्नु, त्यो पनि अनुत्तर पूजा हो अरे बुद्धहरूलाई है। त्यसै गरेर बुद्धहरूको धर्मलाई हामीले सम्हालेर राख्नु, बचाउनु, त्यो पनि एउटा पूजा हो अरे बुद्धहरूलाई। बुद्धले पूजा भन्दैमा फुल धुप यो मण्डल यो चढाउनै पर्छ भन्ने पनि छैन नि त। बुद्धको धर्मको अनुसरण गर्ने, आफ्नो के भन्छ पालना गर्ने आफू होइन, सही नियममा आफू हिँड्ने होइन, मनबाट बोधिचित्तको अभ्यास गर्ने होइन। त्यसै गरेर चाहिँ बुद्धको धर्मलाई चाहिँ धारण गर्ने, बुद्ध धर्मको बारेमा सधैँ चिन्ता लिने, कसरी हुन्छ, गुरुहरूलाई चाहिँ कसरी गर्दाखेरि राम्रो हुन्छ होइन, यस्तो खालको धर्म प्रचार गर्ने गुरुहरूलाई चाहिँ कसरी हामीले सहयोग गर्नुपर्छ, कसरी बचाउनुपर्छ। अब आफूले सकिएन आफैले पनि धर्मको प्रचारहरू गर्ने हो। कहाँ कहाँ कुन कुन ठाउँमा बुद्ध धर्मको चाहिँ कमी कमजोरी छ, कुन कुन कुराहरू बुद्ध धर्मको कुन कुन विषयहरू चाहिँ अहिले के भन्छ हराउँदै क्षय हुँदै गइरहेको छ, त्यो कुरालाई चाहिँ आफूले उत्थान गर्ने कुराहरूदेखि लिएर अनि अब पुस्तक वितरणदेखि लिएर अब त्यहाँ सहयोग गर्नेदेखि लिएर हुन्छ नि, जे होस् जसरी हुन्छ बुद्ध धर्मको सेवा गर्ने हो, त्यो पनि के हो, बुद्धहरूको पूजा हो अरे। बुद्धहरूको पूजा भन्दैमा त्यो मन्दिर गुम्बामा गएर चाहिँ छेपा चढाउनु भने पानी चढाउने, धुप बाल्ने, त्यो नै गर्नुपर्छ भन्ने पनि छैन है। हो, मिलारेपाले भन्नुभएको छ नि त। मिलारेपाले अब मार्पा गुरुबाट धेरै धर्म शिक्षा दीक्षा लिनुभयो नि त। अनि अन्तिममा मिलारेपाले के भन्नुभयो, साङसङ्गी भुलवा दलामेस फालामे शब्द डुबे जल भन्नुभएको छ नि। गुरु तपाईँबाट मैले धेरै ज्ञानहरू लियो, धेरै अब ज्ञानहरू पायो, तपाईँले चढाउन सक्ने मसँग धन आर्थिक त केही पनि छैन, तर तपाईँको गुण चाहिँ मैले साधना गरेर सही ढङ्गले तपाईँबाट पाएको ज्ञानलाई चाहिँ म सही सदुपयोग गरेर अनि सही हिसाबले म साधना गरेर चाहिँ तपाईँको गुण तिर्नेछु भन्नुभएको छ नि। सबैभन्दा ठुलो छेवा त्यो हो नि त गुरुहरूलाई, बुद्ध बोधिसत्वहरूलाई पनि सबैभन्दा ठुलो पूजा पनि त्यो हो है। अब पानी चढाएर बत्ती बालेर अनि एकदम त्यो गरेर चाहिँ बुद्धहरू एकदमै खुसी हुने होइन, त्यस्तो होइन नि त। त्यो त आफै पुण्य कमाउने एउटा माध्यम हो नि त। सबैभन्दा ठुलो पूजा चाहिँ के हो, हामी सही बाटोमा हिँड्यो भने होइन, अब पाप कर्म त्याग्न सक्यो, पुण्यको काममा जोडिन सक्यो, मनमा बोधिचित्तको अभ्यास हुन सक्यो भने सबैभन्दा ठुलो पूजा त्यो रहेछ नि त। रब डुबे छोपा भन्छ नि, सबैभन्दा ठुलो पूजा के रहेछ, सही हिसाबले व्यवहारमा उतारेर साधना गर्यो भने त्यो सही सबैभन्दा ठुलो पूजा चाहिँ त्यो हो रे, रब डुबे छोपा भन्छ है। हो त्यही भन्न खोज्नुभएको रहेछ यहाँ है। छोपा गानाम लामे ग्या छेवा देदा ख्याम थाम्जे देदा थाम्जे ग्यावा देदा ग्यावा थाम्जे लायामेस छोपा गानाम जति पनि पूजाहरू छ लामे ग्या छेवास अनुत्तर एकदम बृहत पूजा चाहिँ के हो, देदा ग्यावा थाम्जे लायामे। त्यो चाहिँ के हो भन्दाखेरि सम्पूर्ण बुद्धहरूलाई चाहिँ भक्ति गर्नु, श्रद्धा गर्नु है। त्यो भन्नुभएको छ नि थाम्जे लाया मे भनेको चाहिँ के हो, भक्ति गर्नु हो है। अनि त्यसमा के हो, बुद्धको धर्मलाई धारण गर्ने, जसरी हामीले बुद्धबाट दिनुभएको धर्म त्यसरी हामीले जसरी कानले सुन्यो त्यो अनुसारको चाहिँ के हो, अनि आफूले व्यवहारमा उतार्ने, मेहनत गर्ने हो। त्यो गर्यो भने चाहिँ सबैभन्दा ठुलो पूजा त्यो हो रे। साङ्बो चेला देवे तोदगी ग्यावा कोनला छाछ छोबर किस हो। हो साङ्बो चेला देवे तोप्दा के भन्नुभएको छ नि त, साङ्बो चेला अब जति पनि हामीले अहिले बोधिसत्वको अस्ति पनि अब जिनपुत्रको आचरणमा सुने नि हामीले होइन, बोधिसत्वको आचरण के हो होइन, हो त्यो कुराहरू हामीले सुन्यो नि त। हो त्यो हो बोधिसत्वको बोधिचित्तको आचरण, बोधिसत्वको आचरण गर्यो भने बोधिसत्वको आचरण भनेको के हो, विशेष गरेर चाहिँ करुणाको अभ्यास गर्ने होइन, हो बोधिचित्तको अभ्यास गर्ने, अनि छ पारमिताको अभ्यास गर्ने हो, तिनीहरू बोधिचित्तको बोधिसत्वको आचरण हो। त्यसको आचरणको फलहरू बोधिसत्व सम्पूर्ण बुद्धहरूलाई विशेष श्रद्धा र अनि बोधिसत्वको चर्याहरूको फल अचिन्त्य भएकोमा एकदम भित्रबाट अनि आस्था श्रद्धाले त्यो श्रद्धा र त्यो आस्थामा टेकेर चाहिँ अनि हामीले के गर्नु पर्यो, अनि सम्पूर्ण बुद्ध र बोधिसत्वहरूलाई चाहिँ अनि यसरी ढोग गर्नुपर्छ, ढोग गर्दछु भन्नुभएको रहेछ हो। देवे तोप्दगी भनेको देवे बोधिसत्वको अनि चर्यालाई चाहिँ अनि श्रद्धा गरेर त्यो बलद्वारा हो तोप्दगी ग्यावा खोला छाछ छोबगी सम्पूर्ण बुद्धहरूलाई चाहिँ म अनि छाकछल वन्दना गर्दछु, छोबर्की पूजा गर्दछु भन्नुभएको रहेछ है। यहाँसम्म चाहिँ पूजा भयो, यो शब्दाङ्ग पूजा वन्दनामा दोस्रो पूजा सक्यो। अब तेस्रोमा शाक्बा, शाक्बा भनेको क्षमा याचना हो, क्षमा याचना दिग्बा शाक्बे यहाँला भन्छ है। हो अब दिग्बा शाक्बे यहाँलामा के भन्नुभएको छ, धोछाक सेदाङ तिमुक वाङ्गे नि लुइदाङ ngaगदाङ देशिन हिगी ग्याङ दिग्बा दागी गिबा चिचिपा देदा थाम्से दागी सोसोर शाक भन्नुभएको छ है। धोछाक आसक्त, सेदाङ रिस, तिमुक अज्ञानता, वाङ्गिनी यो तीन त्रिविषको बसमा परेर त्यो त्रिविषको कारणले हामीले जति पनि पापहरू गरिरहेको हुन्छ यो तीनवटा विषको कारणले हामी गरिरहेको हुन्छ है। त्यो चाक सेदाङ तिमुक वाङ्गिनी लुइदाङ ngaदाङ त्यसो यो तीनवटाले रसिएर हामीले अनि लुई शरीरले गर्ने पाप कर्म होइन, हत्या गर्नु पऱ्यो कि अरूलाई पिट्नु पऱ्यो कि अरू प्राणीको हत्या गर्नु पऱ्यो कि त्यो अनेक खालको पापहरू गरिरहेको हुन्छ नि त लुई। त्यसै गरेर वचनद्वारा अरूलाई नराम्रो शब्द बोल्ने, झुट बोल्ने होइन, हो गफहरू गर्ने, नचाहिँदो कुराहरू गर्ने, त्यो पनि के पाप हो। देशिन त्यसै गरेर अनि मनद्वारा गर्ने पाप, ईर्ष्या गर्ने, अरूलाई अरूप्रतिको नराम्रो सोच विचार नेगेटिभ होइन, अरूलाई हानि पुर्याउने सोचहरू त्यो जति पनि आउँछ हो त्यो सबै दिग्बा दगी गिबा, त्यस्तो खालको दिग्बा भनेको पापहरू दगी मैले गिबा गरेको जति पनि छ हो धेता थाम्चे त्यो सबै दागी भनेको मैले आज चाहिँ सोसोर एउटा एउटा हिसाब गरेर चाहिँ तपाईँहरू सामु बुद्ध र बोधिसत्वहरू 10 दिशा र 3 कालको बुद्ध बोधिसत्वहरूको सामु अनि म के गर्दछु, क्षमा याचना गर्दछु भनेको रहेछ है। यो चित्तमा चाहिँ आसक्त रिस र अज्ञानता यो तिनै विषले रसिएर त्योद्वारा अनि शरीरद्वारा भएको नराम्रो कर्म, वचनद्वारा भएको नराम्रो कर्म, त्यसै गरेर यो चित्तद्वारा भएको नराम्रो कर्महरू जति पनि छ पापहरू हो, यो पाप गर्ने व्यक्ति मैले गरेको हो यो, र अरूले गर्न लगाएको भए तापनि र अरूले गरेकोमा हामी खुसी भएको भए तापनि त्यो पाप बराबर लाग्छ कि। आफूले गरेको अरूले गर्न लगाएको र आफूले अरूले गरेको पाप कर्मप्रतिको हामी खुसी व्यक्त गर्छ नि। कहिलेकाहीँ मान्छेले अब आफूले मन नपराउने मान्छेलाई पिटेछ, चोट पुऱ्याएछ भने वा ठिक्क भयो, ठिक भयो, राम्रो भयो भन्छ नि, त्यो पनि पाप बराबर लाग्ने रहेछ नि त। कहिलेकाहीँ हुँदो रहेछ हाम्रो जीवनमा आफूले पिट्न नसक्ने अनि एकदम रिस उठिरहेको हुन्छ, यसलाई चाहिँ गोद्ने मान्छे एउटा पायो हुन्थ्यो भन्दाखेरि अर्को मान्छे एउटाले मर्ने गरेर गोदेछ अरे भन्दा हामी कति खुसी हुन्छ नि त। संसारको मान्छेहरू हो ठिक्क पऱ्यो, मैले गर्नुपर्ने काम त्यसले गरेछ भन्ने खालको खुसी भयो भने पाप बराबर लाग्ने रहेछ नि त। अरूले गरेको पाप कर्मप्रति खुसी भए पनि पाप बराबर लाग्ने हो। त्यही कारण त्यो खालको यस्तो खालको पापहरू मद्वारा भएको छ भने अनि सम्पूर्ण बुद्ध र बोधिसत्वहरू तपाईँहरू सम्पूर्णको चरणमा चाहिँ अनि एकदम पछुतोसहित है आगामी दिनहरूमा म अब यस्तो पाप फर्केर गर्ने छैन भन्ने खालको बाचा है, मनभित्र एकदम गहिरो पछुतो, त्यस्तो पछुतोले रसिएर चाहिँ अनि जसरी हाम्रो शास्त्रमा व्याख्या गरेको छ चार बलहरूद्वारा चाहिँ क्षमा याचना गर्यो भने पाप पूर्ण रूपले शोधन हुन्छ भन्नुभएको छ। त्यस्तै चार बलहरूले रसिएर चाहिँ म क्षमा याचना गर्दछु भन्नुभएको छ है। सोसो स्याकबाट गिहोस्। यो चाहिँ अरू बेला पनि तपाईँहरू ढोक गर्दाखेरि आफ्नो पाप क्षमा याचना गर्नु छ भने यो मात्रै वाचन गर्दा पनि हुन्छ है। कहिलेकाहीँ हाम्रो पापहरूलाई पछुतो गरेर हामी अब आफ्नो घरमा अब बुद्ध बोधिसत्वहरूको साङ्गीहरूको अब कुको अगाडि थाङ्गाको अगाडि हामी ढोक्छ नि बिहान बेलुका त्यो बेलामा, अनि अथवा बौद्धतिर जाँदाखेरि स्वयम्भू तीर्थतिर हामी ढोक्छ नि त त्यो बेलामा। अनि त्यो स्याहार त्यो मुख अङ्गी नि लुदाङ्गा त्यसै यी यहाँ दिग्बा दगी गिबा चिचिबा देदा तम्जे दगी सोसो स्या भनेर यसो ढोक्यो भने स्याक्पा हुन्छ, सबैभन्दा उत्तम स्याक्पा हो। यहाँसम्म चाहिँ के हो। अनि तेस्रो स्याक्बे ला भन्छ है, सुम्बा दिग्बा स्याक्बे ला। आज यति नै राखौँ होला है।
ए
हो ल, तपाईँहरूलाई यो कुराहरू मनमा राख्नु होला।
हुन्छ गेलो।
यो झिङ्गे सुत्ता एकदम महत्त्वपूर्ण हो, यो मलम नै एकदम महत्त्वपूर्ण हो। त्यही कारण हामी यसलाई अलिकति समय लिएर राम्रोसँग विस्तृत हिसाबले जाउँ न। म पनि अलिकति अध्ययन गरेर कसरी व्याख्या गर्दा राम्रो हुन्छ त्यो पनि म पनि अध्ययन गर्छु। अनि तपाईँहरूले पनि अलिकति राम्रोसँग अनि यो आज पढेको कुराहरूलाई मनमा राख्नु होला, पढ्नु होला है। एकदम महत्त्वपूर्ण मलम हो यो। जति बेला पनि जुन बेला पनि अब आफू तीर्थतिर जाँदाखेरि, घरमा बस्दाखेरि होस्, चाहे कुनै आफन्त मान्छे, आफ्नो सुनेको मान्छे, चिनेको मान्छेहरू मरेर जाँदाखेरि होस्, सबैको लागि गर्न मिल्ने मलम हो यो। हो ल ल है, आजले यति नै ल सो।
ल।
जम्बल पाओ जितर हेम्बा दाङ कुन्दो सम्बन्धि याङ देशेन then देदा कुन्जी जेसुन दालो जिन गेवा दिदा थम्जे रब्दुङ दुसुम सेबेन गेवा थम्जे ngwa gang la chodo nga ba de da yin ge we za wa de gu nya sang bo chu chi rab do ngo wa re gi o la so sim ja na ngo sim ja na
सिमजेन।
Tashi delek.
La so.